रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद तथा पूर्वमन्त्री मोहम्मद आफ्ताब आलमलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरी प्रधान कार्यालयबाट गएको विशेष टोलीले उनलाई पक्राउ गरेको हो। 2064 साल चैत्र 27 गते रौतहटको फर्दवम गाउँमा बम विस्फोट भयो। विस्फोटमा परी 2 जनाको घटनास्थलमै मृत्यु भयो। एक दर्जन भन्दा बढी घाइते भए। घाइतेमध्ये केही नेपाली र अधिकांश सीमापारी भारतका नागरिक थिए। शेख रुक्सान खातुन र श्रीनारायण सिंहले संविधान सभाको चुनावमा नेपाली कांग्रेसका उम्मेद्वार मोहम्मद आफ्ताब आलममाथि गम्भीर आरोप लगाए। 11 जना घाइतेलाई आलमले इटाभट्टाको भुङ्ग्रोमा जलाएर मारेको उनीहरूले जाहेरी दिए। प्रहरीले गोप्य छानबिन गर्यो। छानबिनमा आलमले नै संविधान सभा चुनावमा बुथ क्याप्चर गर्ने उद्देश्यले सीमा पारीबाट मान्छे ल्याएर बम बनाउन लगाएको तथ्य खुल्यो। बम बनाउने क्रममा पड्किएर 2 जनाको घटनास्थलमै मृत्यु भएको र 11 जना गम्भीर घाइते भएको प्रहरीले पत्ता लगायो। बमकाण्ड लुकाउन आलमले ती 11 जना घाइतेलाई इटाभट्टाको भुङ्ग्रोमा हालेर हत्या गरेको आरोप गाउँलेले लगाए। घटना घटेको 2 महिनापछि 2065 साल असार 9 गते आलम जिल्ला प्रहरी कार्यालयमा हाजिर भए। आलमसहित उनका 5 जना कार्यकर्तालाई समेत विपक्षी बनाएर प्रहरीले मुद्दा तयार गर्यो। तर महान्यायाधिवक्ताको कार्यालयले मुद्दा नै नचल्ने बताएपछि त्यो त्यत्तिकै थन्कियो। 2066 सालमा माधव कुमार नेपाल प्रधानमन्त्री हुँदा आलम श्रम तथा यातायात मन्त्री बने। सरकारी वकिलको कार्यालयको निर्णय र आलम विरुद्ध शेख रुक्सान खातुन र श्रीनारायण सिंहले सर्वोच्च अदालतमै रिट हाले। रिटको सुनवाई गर्दै 2069 साल जेठ 16 गते तत्कालीन न्यायाधीशद्वय सुशीला कार्की र भरतबहादुर कार्कीको संयुक्त इजलासले प्रतिवादीहरूलाई पक्राउ गरी अनुसन्धान अगाडि बढाउन आदेश दियो। तर अदालतको आदेश कार्यान्वयन भएन। खातुन र सिंहले सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनमा उजुरी दिए। पक्राउ गर्न पुनः आदेश जारी भयो। राजनैतिक रूपमा प्रभावशाली आलमलाई फेरि पनि प्रहरीले पक्राउ गरेन। यसैबीच आलम विरुद्ध उजुरी दिने शेख रुक्सान खातुनको गोली हानी हत्या भयो। खातुनको हत्यापछि त्यस घटनाको पीडितका अन्य आफन्त पनि बोल्न सकेनन्। अदालतमा दायर भएको मुद्दा अनुसार घटनाका मुख्य अभियुक्त सांसद आलम रहेको र अन्यको पनि खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। रुक्सना खातुनको हत्यामा पनि आलमको हात रहेको प्रमाण भेटिएको प्रहरीको दावी छ। अदालतमा दायर भएको मुद्दा अनुसार घटनाका मुख्य अभियुक्त सांसद आलम रहेको र अन्यको पनि खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ।